नेकपा एमाले नै जित्ने हो, त्यही ढङ्गको हाम्रो परिचालन छ। यो क्षेत्रमा प्रतिस्पर्धा भनेको दुई ठुला दलकै हो, एमाले र कङ्ग्रेसकै हो। हरिजीले त्यो एउटा विशिष्ट अवस्थामा जित्नुभयो, त्यो एक प्रकारको हावा नै चलेको थियो। जुन बेलामा हामीले हार्यौँ, हारिसकेपछि यहाँका जनताहरूले फेरि पनि नेकपा एमालेलाई निरन्तर सम्झिरहनु भएको छ। दुधमा अनुदान दिने काम त तपाईँको सिङ्गो बागमती प्रदेशभरिका सबै सहकारीहरूमा अनुदान पुगेको हो नि त। त्यो त किसानको प्रत्यक्ष हातमा पर्ने पैसा हो नि। दावा दोर्जे लामाकै पालामा आएको हो। जस्तो उहाँले 13वटा जिल्लाहरूमा चाहिँ आवश्यकीय ठाउँमा कोल्ड स्टोर निर्माण गर्ने काम गर्नुभयो। सबै ठाउँमा कोल्ड स्टोर बनेका छन्।
सांसदले पुल बनाउन जाने हो, बाटो पिच गर्न जाने हो र हामी त नियम बनाउन जाने हो, नीति बनाउन जाने हो। 90% को हाराहारीमा मेरो उपस्थिति सदनमा छ भनेर बोल्नु भएको छ। सांसदले गर्नुपर्ने काम त्यही नीति बनाउने होइन र?
त्यहाँ पठाइसकेपछि नीति बनाउने एउटा अलग पाटो हो र विकास निर्माणको पाटो अलग पाटो। त्यसो भए यो दुईटै पाटोलाई सरकारले गर्छ,
त्यसो सरकारले गर्छ, सरकारमा कसले प्रतिनिधित्व गर्छ? सांसदले गर्छ।
सांसदले गर्छ, होइन? अब सांसदकै तर्फबाट पनि त कति बजेटहरू यहाँ आइरहेका हुन्छन्, किनभने ल यो क्षेत्रलाई यति, यो क्षेत्रलाई यति भनेर आखिरमा त्यसको अगुवाई गर्ने को हो त भन्दाखेरि केन्द्रदेखिको बजेट यहाँ झार्ने चाहिँ फेरि पनि त्यही सांसद हो। कृष्ण खमालले कसरी जित्नुभयो, कसले हालिदिए भोट, एमालेको नेता पछि फुटेर उता जानुभयो, एमालेकै केही साथीहरूले पनि उहाँलाई तपाईँको अलि नजिकै हो भन्ने सोच्नुहुन्थ्यो। तर अहिले आएर के छ भन्दाखेरि यो देशको अवस्था बुझेर
त्यो केही दिनलाई उहाँ मन्त्री बन्नु भएको थियो नि, त्यो आश त यहाँहरूलाई थियो कि एमालेमै फर्किन सक्छ भन्ने आशले जिताउनु भयो यहाँहरूले?
होइन, अब त्यसलाई त्यसो पनि नभनौँ है, त्यसो पनि नभनौँ, किनभने उहाँले अब जे देख्नुभयो, जता राम्रो सोच्नुभयो उता जानुभएको छ। अब मलाई लाग्छ अब बिस्तारै बिस्तारै हामी त्यति टाढा पनि छैनौँ, हामी नजिक नजिकै पनि हुन सक्छौँ। दाबाजीलाई लिएर सबैभन्दा अघिल्लो लाइनमा त सुरेन्द्र पाण्डे नै उभिनु भएको थियो त। हेर्दै जानु होला, अब निर्वाचनमा पनि उहाँ आएर घर दैलोमा पनि हिँड्नुहुन्छ मजासँग, उहाँले कमरेड दावा लामालाई जिताएर फेरि देखाइदिनुहुन्छ। चाहिँ बुढाबुढीलाई चाहिँ हेप्छ यो पार्टीले भन्ने थियो, आखिरमा त्यही उसलाई वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता लागू गर्यो, होइन? धेरै चिजहरू छन्।
नेकपा एमाले चितवनको क्षेत्र नम्बर 1लाई आफ्नो लाल किल्ला दाबी गर्दै आएको छ। यस्तोमा पहिलो संविधान सभाको चुनावमा चितवनका 5वटा निर्वाचन क्षेत्रमध्ये पूर्वी चितवनको क्षेत्र नम्बर 1 मात्रै नेकपा एमाले आफ्नो पोल्टामा पार्न सफल भएको थियो र अन्य सबै क्षेत्रहरू नेकपा माओवादीको पोल्टामा गएको थियो। त्यस पश्चात दोस्रो संविधान सभाको चुनावमा पनि नेकपा एमाले आफ्नो उपस्थिति यो क्षेत्रमा बलियो बनाउँदै निर्वाचित भयो। 2074 सालमा जब नेपाल कम्युनिस्ट पार्टीको रूपमा नेकपा एमाले रह्यो, अर्थात् माओवादी सहितको पार्टी एकीकरण भएपछि 74 सालमा त यो क्षेत्रबाट पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले 50,000को हाराहारीमा मत प्राप्त गर्नुभएको थियो। तर 79मा आइपुग्दा त्यो विरासत एमाले जोगाउन सकेन। 50,000को मत आइपुग्यो जम्मा जम्मी 25,000को हाराहारीमा र विजयी हरि ढकाल जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँले 34,000 मत ल्याएर विजयी हुनुभयो। डाक्टर विश्व पौडेल 24,000, डाक्टर सुरेन्द्र पाण्डे 25,000 र विजयी हुने उम्मेदवार हरि ढकालको मत 34,000 यो आसपासमा रहेको छ। यस्तोमा नेकपा एमाले यस पटक आफ्नो विरासत फर्काउनको लागि कस्तो तयारी गरेको छ, यो विषयमा कुराकानी गर्नको लागि चुनाव चौतारीमा आज हामी आइपुगेका छौँ नेकपा एमाले रत्ननगरका नगर कमिटी अध्यक्ष ईश्वरी प्रसाद अर्यालज्यूको कार्यकक्षमा। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यो गुमेको विरासत फर्काउने रस्साकसीमा तपाईँहरू पनि हुनुहुन्छ होइन, जसरी नेपाली कङ्ग्रेस लागिराखेको छ।
अहिले हामी लागिरहेछौँ। अब विगतको सबै ती हारहरूलाई हामीले चाहिँ बिर्साउने गरेर यो चुनाव चाहिँ हामी जसरी पनि जित्ने गरेर हामी परिचालित भएका छौँ। अब हेर्दै जाउँ, हामीले जुन ढङ्गले हाम्रो कार्यकर्ता पङ्क्ति, सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध भएर हिँडेको छ र हामी चाहिँ लगभग जितको नजिक पुगिसकेका छौँ भन्ने हाम्रो सुरुवाती अवस्थामै त्यो प्रकारको अनुमान रहेको छ।
तपाईँहरू जिताउन हिँडिराख्नु भएको छ कि कसैलाई हराउन हिँडिराख्नु भएको छ?
होइन, हामी त आफैले जित्नका लागि हिँडिरहेछौँ।
हामी आफैले जित्ने हो, नेकपा एमाले नै जित्ने हो, त्यही ढङ्गको हाम्रो परिचालन छ।
नेकपा एमाले र नेपाली कङ्ग्रेसले अहिले के सल्लाह गरेको छ अरे भने रेको कुरा है, हजुरले उत्तर दिइहाल्नुहुन्छ।
हजुर,
कङ्ग्रेस र एमाले मध्ये जसले जिते पनि भयो, तर घन्टीलाई चाहिँ जित्न दिने छैन, हरि ढकाललाई चाहिँ रोक्ने हो यसपालि भन्ने गफ हुन्छ अरे नि यहाँहरूको, हो कि सहमति पनि छ, त्यस्तो केही रणनीति पनि छ?
अब त्यस्तो अवस्था अलि होइन। किन होइन भन्दाखेरि यो क्षेत्रमा प्रतिस्पर्धा भनेको दुई ठुला दलकै हो, एमाले र कङ्ग्रेसकै हो। हो, हरिजीले जित्नुभयो, हरिजीले त्यो एउटा विशिष्ट अवस्थामा जित्नुभयो, त्यो एक प्रकारको हावा नै चलेको थियो र त्यसमा जित्नुभयो। र तर यो पटक हामीले यो सरसल्लाह गरेर काङ्ग्रेस र एमाले जो जिते पनि हुने भन्ने प्रकारको सरसल्लाह होइन, किनभने काङ्ग्रेसले आफ्नो सङ्गठन चलाएको छ, हामीले आफ्नो सङ्गठन चलाएको छौँ। हामीले हाम्रो सङ्गठन चलाइरहँदाखेरि हामीले प्रतिस्पर्धी देखेको चाहिँ फेरि पनि कङ्ग्रेस नै हो। कङ्ग्रेस प्रतिस्पर्धी हामीसँग आइरहेको छ, प्रतिस्पर्धी शक्तिसँग मिलेर अनि फेरि हामी यो निर्वाचनमा अगाडि बढ्न त सक्दैनौँ, किनभने हामीले जित निकाल्नु छ। यो क्षेत्रमा भएका तमाम विकास निर्माणका कामहरूलाई हामीले निरन्तरता दिनु पनि पर्नेछ। केही समय ग्याप भयो, ग्याप भइसकेपछि अहिले आम जनताले फेरि पनि नेकपा एमालेलाई सम्झिरहेका छन्, हामी त्यही अनुसार होमिएका छौँ।
74 सालको स्थानीय तहको निर्वाचनमा पूर्वी चितवनको सबै पालिकाहरू यहाँहरूको नेतृत्वमा थियो, चारवटा पालिका यहाँहरूको नेतृत्वमा थियो।
हजुर हजुर हजुर
यसपटक उपप्रमुखहरू सहित एउटा पालिका कालिका नगरपालिका यो क्षेत्रको नभए पनि पूर्वी चितवनको मात्रैमा सीमित हुनुभयो।
हजुर
74 सालमा राजेन्द्र बुर्लाकोटीले 35,000को हाराहारीमा मत ल्याउनु भएको रहेछ, सुरेन्द्र पाण्डेको 50,000 मत ल्याउँदाखेरि बढेको 15,000ले सुरेन्द्र पाण्डेले जित्नुभयो।
हजुर हजुर
राजेन्द्र बुर्लाकोटी अहिले त्यो 35,000 फर्काउने दाउमा हुनुहुन्छ।
हजुर।
गएको चुनावमा सुरेन्द्र पाण्डेज्यूको भोट थियो 25,000को हाराहारीमा। अब कङ्ग्रेसलाई मिट गर्नको लागि तपाईँहरूको रणनीति के हो, स्ट्राटेजी के हो? सुरेन्द्र पाण्डेको किन भोट कम आयो गत वर्ष र यसपटक बढाउन यहाँहरू के गर्दै हुनुहुन्छ?
अब पहिलो कुरो त जनतासँग एमाले कति एकाकार भएर हिँड्यो भन्ने कुरोले अर्थ राख्छ। अहिले यो बिचमा जुन बेलामा हामीले हार्यौँ, हारिसकेपछि यहाँका जनताहरूले फेरि पनि नेकपा एमालेलाई निरन्तर सम्झिरहनु भएको छ र त्यो प्रकारको विकास जुन एउटा राम्रो स्पिडमा क्षेत्र नम्बर 1 मा विकास भएको थियो, त्यो विकासलाई फेरि जनताले सम्झेका छन्। हामी त्यो विकासको निरन्तरतालाई फेरि दिन्छौँ र हाम्रो मूलत कम्युनिस्ट पार्टीको सङ्गठन विस्तार नै हो। सङ्गठन र पार्टी कार्यकर्ता मार्फतै चुनाव जित्ने हाम्रो आकलन हो। त्यसो भएर हामी टोल टोलमा गाउँ गाउँमा जाँदाखेरि पनि विगतको जुन प्रकारको हाम्रो हार रह्यो, त्यो हारबाट जनताहरूले होइन तपाईँहरू यसरी नबस्दिनुहोस्, तपाईँहरू आउनुहोस्, कुनै बेला एउटा प्रकारको हावा आयो होला, अहिले हामी आफै पश्चातापमा छौँ। किनभने जसलाई जो प्रतिनिधिलाई हामीले जिताएर पठायौँ, जे अपेक्षाका साथ जिताएर पठाइएको थियो, उहाँबाट कुनै पनि प्रकारको त्यस्तो काम भएन। न यहाँ विकास निर्माणका सन्दर्भमा होस्, न तपाईँको यो त पूर्वी चितवन भनेको त तपाईँको एउटा उर्वरा भूमि भएको ठाउँ, धेरै किसानहरू बसोबास गर्ने ठाउँ, न त्यहाँ किसानलाई सम्बोधन हुने कुनै काम भयो, कुनै पनि काम भएन। विकास निर्माणको यो चिजले चाहिँ यहाँ विकास भयो भन्ने प्रकारको कुनै पनि एउटा पनि काम भएको देखिएन।
हुन्छ, म उहाँसँगको अन्तर्वार्तामा उहाँलाई पनि सोधौँला यो कुरा।
हजुर,
तर उहाँले अहिले भनिराख्नु भएको अथवा उहाँको आफ्नो चुनावी क्याम्पेनमा उहाँले व्यक्त गर्नुभएको कुरा चाहिँ के छ भने, सांसदले पुल बनाउन जाने हो, बाटो पिच गर्न जाने हो र हामी त नियम बनाउन जाने हो, नीति बनाउन जाने हो, 90% हाराहारीमा मेरो उपस्थिति सदनमा छ भनेर बोल्नु भएको छ। सांसदले गर्नुपर्ने काम त्यही नीति बनाउने होइन र?
होइन, सांसदले नीति पनि बनाउनुहुन्छ र विकास पनि हेर्नु पर्यो। यहाँको जनप्रतिनिधि जनताले चुनेर किन पठाए भन्दाखेरि आफ्नो क्षेत्रको विकासका लागि जनप्रतिनिधिलाई त्यहाँ पठाए। त्यहाँ पठाइसकेपछि नीति बनाउने एउटा अलग पाटो हो र विकास निर्माणको पाटो अलग पाटो। त्यसो भने यो दुईटै पाटोलाई सरकारले गर्छ,
सरकारले गर्छ, सरकारमा कसले प्रतिनिधित्व गर्छ? सांसदले गर्छ।
सांसदले गर्छ, होइन। अब सांसदकै तर्फबाट पनि त कति बजेटहरू यहाँ आइरहेका हुन्छन्, किनभने ल यो क्षेत्रलाई यति, यो क्षेत्रलाई यति भनेर आखिरमा त्यसको अगुवाई गर्ने को हो त भन्दाखेरि केन्द्रदेखिको बजेट यहाँ झार्ने चाहिँ फेरि पनि त्यही सांसद हो।
त्यस भएर यो नीति बनाउने भन्ने कुरा चाहिँ
त्यो कसरी भनेको के के मेहनत गर्नुपर्छ एउटा सांसदले आफ्नो क्षेत्रमा बजेट पार्नको लागि?
यहाँका आवश्यकताहरू, जस्तो चितवन एउटा तपाईँको हरेक दृष्टिकोणले एउटा केन्द्र भागमा छ, यो नेपालकै केन्द्र भागमा रहेको, यहाँका तपाईँको पर्यटनहरूका सन्दर्भमा होस्, यहाँका कृषिका सन्दर्भमा होस्, यहाँका उद्योगका सन्दर्भमा होस्, यो सबै चिजलाई हेर्ने हो भने विशेष गरेर यो क्षेत्र नम्बर 1, यो क्षेत्र नम्बर 1 हरेक दृष्टिकोणले महत्त्वपूर्ण छ। र यहाँ हरेक पाटाहरू, चाहे त्यो कृषिको पाटो होस्, चाहे उद्योगको पाटो होस्, चाहे तपाईँको यो के भन्छ किसानको खेतीपातीका हिसाबले होस्, यो उर्वरा भूमि भएका कारणले पनि, त्यस भएर यो ठाउँमा समग्र विकास गर्नका लागि फेरि पनि यो आवश्यकता छ है भनेर जुन बेलामा हाम्रो सुरेन्द्र पाण्डे तपाईँको अर्थमन्त्री पनि हुनुभयो, उहाँ अर्थमन्त्री हुँदाखेरि र यहाँबाट जितेर यहाँको जनप्रतिनिधि भएर गइरहँदाखेरि उहाँले यो क्षेत्रलाई दिएको योगदान त्यो अविस्मरणीय छ। र फेरि पनि के हो भन्दाखेरि अलिकति माथिल्लो तहसम्म पहुँच राख्न सक्ने त्यस्तो प्रकारको र एउटा लामो राजनीतिक विरासत बोकेको पार्टीबाट यहाँबाट विजयी भएर जाँदाखेरि फेरि त्यो बजेटहरू ल्याउने सन्दर्भमा पनि त्यो हरेक दृष्टिकोणले त्यो पोजिटिभ हुन्छ हैन। त्यसो भएर पनि हामी के चाहन्छौँ भने यहाँबाट फेरि पनि हामीले जुन ढङ्गले उम्मेदवार अहिले उठाएका छौँ, हामीले सही उम्मेदवार दिएका छौँ र उहाँ मार्फत यो क्षेत्रको विकास हुन्छ भन्ने लक्ष्यले नै उठाएका हौँ।
दावा दोर्जे लामा, राजेन्द्र बुर्लाकोटी भौगोलिक हिसाबले एकै एकै स्थानको समकक्षी हुनुहुन्छ। पूर्व मन्त्री पनि भइसक्नु भएको अनुभव छ दावा दोर्जे लामासँग, स्थानीय समाजसेवाको अनुभव छ राजेन्द्र बुर्लाकोटीसँग र धेरैवटा निर्वाचनको अनुभव पनि छ राजेन्द्र बुर्लाकोटीसँग। र रत्नगरको हुनुहुन्छ हरि ढकाल।
हजुर,
तीव्र प्रतिस्पर्धा मैले तीनजना भने अरू उम्मेदवार पनि हुनुहुन्छ, राप्रपाबाट हुनुहुन्छ, अरू धेरै उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी छुट्टै कुराकानी गरौँला। राप्तीबाट दावा दोर्जे लामाको आधार इलाका मानिने राप्तीमा नेकपा एमालेको सङ्गठन चाहिँ कस्तो अवस्थामा छ अहिले?
नेकपा एमालेको सङ्गठन सबैभन्दा मजबुत सङ्गठन भनेकै तपाईँको यो पूर्वी चितवन हो। विशेष गरेर पूर्वी चितवनमा पनि तपाईँको राप्तीको सङ्गठन अति राम्रो छ र तिनटै पालिकाको सङ्गठन हामी हाराहारीमा छौँ र उहाँको त्यो आफ्नै बसोबास भएको क्षेत्र र विगतमा उहाँ जुन कृषि मन्त्री हुनुभयो त्यो बेला समग्र चितवनमा एक प्रकारको विकास निर्माणका सबै आयामहरू त गए, तैपनि त्यो क्षेत्र त्यहीँको तपाईँको जनप्रतिनिधि भएका कारणले विशेष गरेर उहाँ चाहिँ अब त्यही क्षेत्रबाट उठ्नुभयो र त्यहाँको त्यो विकास निर्माणको सन्दर्भलाई हेर्ने हो भने फेरि पनि जनताले दावा लामालाई निरन्तर सम्झिरहेका छन्, सम्झिनेछन् भन्ने हाम्रो अपेक्षा हो।
हुन त हाम्रो कमेन्ट सेक्सनमा आएपछि हामी फेरि अरू छलफल पनि गरौँला। एउटा आरोप चाहिँ के छ भने उहाँले जुन आफ्नो भौगोलिक हिसाबले अथवा दायित्वको हिसाबले समावेशी रूपले चाहिँ बजेट छुट्याउनु पर्थ्यो, त्यो समावेशी चाहिँ दावा दोर्जेले गर्न सक्नु भएन भन्ने चाहिँ यताको भेग रत्नगरतिरको भेगको गुनासो छ अरे नि, हो?
यस्तो छ, त्यो हाम्रो पार्टीभित्र त्यस्तो किसिमको छैन, यो चाहिँ लगाउने आरोप मात्रै हो भन्छु मैले। किनभने उहाँ कृषि मन्त्री भइसकेपछि त बागमती प्रदेशको कृषि मन्त्री हो, उहाँले 13वटा जिल्ला हेर्नुपर्छ। 13वटा जिल्ला हेर्दाखेरिमा यो हाम्रो जिल्ला पछाडि पर्यो कि भन्ने यदि कसैले भन्छ भने, अथवा थोरै राप्तीलाई बढी, खैरेनलाई अलि कम, त्यसपछि रत्नगरलाई अलि बढी कम भन्ने जुन एउटा आरोप छ, यो आरोप चाहिँ फगतको आरोप हो। किनभने हामी कहाँबाट उ गर्छौँ भने के दुधमा अनुदान दिने काम चाहिँ तपाईँको त्यही राप्तीलाई मात्रै दियो त? दिएन नि त। दुधमा अनुदान दिने काम त तपाईँको सिङ्गो बागमती प्रदेशभरिका सबै सहकारीहरूमा अनुदान पुगेको हो नि त। त्यो त किसानको प्रत्यक्ष हातमा पर्ने पैसा हो नि। जस्तो यहाँ एउटा हामीले योजना निर्माण गऱ्यौँ, त्यो दावा दोर्जे लामाकै पालामा आएको हो। वन्यजन्तु र मानव बिचको जुन द्वन्द्व व्यवस्थापनको लागि कङ्क्रिट वाल निर्माण गरियो, त्यो कङ्क्रिट वाल तपाईँको रत्नगरको भेगमा पनि त्यो आइपुग्छ, सौरासम्म आइपुग्छ। भनेपछि के त्यो राप्तीमा मात्रै भएको हो त? त्यो पनि होइन।
होइन? समग्र ठाउँमा त्यस्तो जस्तो यान्त्रिकरणका कुराहरू छन्, प्रदेशको उहाँको मन्त्रालयबाट आएका सबै प्रदेशबाट किसानहरूले प्राप्त गर्नुपर्ने सबै प्रकारका सुविधाहरू सबै पालिकामा त्यही ढङ्गले आएको छ। त्यस भएर यो चाहिँ चुनावको बेलामा गर्ने एक प्रकारको हौवा मात्रै हो। जस्तो उहाँले 13वटा जिल्लाहरूमा चाहिँ आवश्यकीय ठाउँमा कोल्ड स्टोर निर्माण गर्ने काम गर्नुभयो, सबै ठाउँमा कोल्ड स्टोर बनेका छन् होइन? के त्यो राप्तीमा मात्रै बने त बनेन नै, त्यो त समग्र जिल्लालाई हेरेर बनाइयो। किनभने उहाँ त मन्त्री भइसकेपछि उहाँले गर्ने काम भनेको त तपाईँको समग्र 13वटै जिल्लालाई हेर्नुपर्छ। अब त्यस कारणले पनि हामी के अपेक्षा राख्छौँ भने हामीले जुन ढङ्गले उहाँलाई हेरेका छौँ, एउटा सरल शालीन र जुन ढङ्गले जनतासँग प्रस्तुत हुने उहाँको शैली छ र त्यो शैलीले पनि दावा लामालाई मान्छेले अलि बढी रुचाएका छन्। किनभने एउटा जनजातिको मान्छे, जनजातिको छोरो निरन्तर राजनीतिमा लाग्नुभयो, लागेर विभिन्न किसिमका धार्मिक सङ्घ संस्था आदि इत्यादि गर्दै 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 राजनीतिमा यहाँसम्म आइपुग्दाखेरि उहाँले विगतका दिनहरूमा गरेको काम र त्यही उहाँ मन्त्री हुँदाखेरि गरेको काम, यो सबैलाई हेर्ने हो भने उहाँले कहीँ कतै कसैलाई पाखा लगाउनु भएको छैन। उहाँले सबै जनता 13वटै तपाईँको जिल्लाका जनतालाई समान ढङ्गले सेवाको वितरण गर्नुभएको छ भन्ने हामीले हाम्रो बुझाइ हो र यही नै वास्तविकता हो। फेरि
अब यहाँहरूको सङ्गठन बलियो हुँदाहुँदै पनि पार्टी नेकपा एमालेको विभाजनपछि भनौँ माधव कुमार नेपाल लगायतको टिमले नेकपा एकीकृत समाजवादी भएर अहिले नेपाल कम्युनिस्ट पार्टीमा उहाँहरू समाहित हुनुहुन्छ। यसको असर, यसको धक्का कति बेहोर्नुपर्छ यहाँहरूले क्षेत्र नम्बर 1 मा?
हामीले यसको परिपूर्ति भइसकेको छ भन्छौँ।
कहाँबाट?
किनभने विगतको दिनमा जुन प्रकारको पार्टी फुटको अलि ठुलो सङ्ख्या हो कि भन्ने लाग्थ्यो, अहिले धेरै साथीहरू फर्किसक्नु भएको छ है, धेरै साथीहरू फर्किसक्नु भएको छ। र मूलत के हो भने पार्टीको कार्यक्रम, नीति, उद्देश्य र जनताप्रति कुन ढङ्गले यो पार्टी अगाडि बढिरहेको छ भन्ने कुरोले अलि बढी महत्त्व राख्ने भएकाले पनि नेकपा एमाले रोजाइको पहिलो पार्टी हो। कम्युनिस्ट पार्टीमा नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी हो। त्यस अर्थमा पनि अहिले अब कम्युनिस्टहरू साना साना टुक्रामा बसेका छन्, यिनीहरूले अब यो साना सानै टुक्रामा रमाउने हो भने त के गर्न सक्लान् र भन्ने जुन आम जनताको बुझाइ थियो, त्यो बुझाइले अहिले कहाँ पुगिसकेको छ भन्दाखेरि मूल प्रवाह चाहिँ नेकपा एमाले हो। त्यस भएर हामी सबैजना त्यसैमा समाहित हुनुपर्छ है भनेर धेरै साथीहरू फर्किसक्नु भएको छ।
त्यही भएर तपाईँले मुख्य प्रतिस्पर्धा नै कङ्ग्रेससँग मात्रै हो भन्नुभएको, अरू प्रतिस्पर्धी नै होइन तपाईँहरूको?
होइन, प्रतिस्पर्धी त सबै हो नि। निर्वाचनमा आइसकेपछि त स्वाभाविक ढङ्गले सबै प्रतिस्पर्धी हुन्। त्यहाँ आउने दलहरू सबैले आफ्नो अस्तित्व अनुसारको एउटा निर्वाचन परिचालन हुन्छ होइन। अब उहाँहरूले प्रतिस्पर्धी होइन भनेर यस्तो नजरअन्दाज गर्न मिल्दैन।
जस्तो यो क्षेत्रबाट प्रदेशमा एकीकृत समाजवादीको तर्फबाट कृष्ण खनालले जित निकाल्नु भएको, यहाँहरूको पराजय भयो, 700-800 मतान्तर कति थियो मैले ठ्याक्कै याद भएन। समाजवादीको प्रभाव त रत्नगरमा राम्रै छ नि होइन? त्यो लगायत राप्तीमा त प्रमुख नै, नगर प्रमुख नै समाजवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ, यसको असर त राम्रै बेहोर्नु पर्ला नि यहाँहरूले।
होइन, यस्तो छ। अब त्यो त कृष्ण खनालजीसँग पनि एकचोटि अन्तरङ्ग संवाद गर्नु होला।
गर्छ।
कृष्ण खनालले कसरी जित्नुभयो, कसले हालिदिए भोट, किनभने त्यो चिज कृष्ण खनालले भन्दा राम्रो हुन्छ। उहाँ पनि मेरो पनि नेता हो, फेरि पनि होइन, कङ्ग्रेस सहितको गठबन्धन थियो, उहाँ एमालेकै नेता हो, एमालेको नेता पछि फुटेर उता जानुभयो होइन, उहाँको लिगेसी केही थियो र एमालेकै केही साथीहरूले पनि उहाँलाई तपाईँको अलि नजिकै हो भन्ने सोच्नुहुन्थ्यो।
गठबन्धन थियो, कङ्ग्रेस सहितको गठबन्धन थियो त्यो बेलामा।
तर अहिले आएर के छ भन्दाखेरि यो देशको अवस्था बुझेर
त्यो केही दिनलाई उहाँ मन्त्री बन्नु भएको थियो नि, त्यो आश त यहाँहरूलाई थियो कि एमालेमै फर्किन सक्छ भन्ने आशले जिताउनु भयो यहाँहरूले?
होइन, अब त्यसलाई त्यसो पनि नभनौँ है, त्यसो पनि नभनौँ, किनभने उहाँले अब जे देख्नुभयो, जता राम्रो सोच्नुभयो उता जानुभएको छ। अब मलाई लाग्छ अब बिस्तारै बिस्तारै हामी त्यति टाढा पनि छैनौँ, हामी नजिक नजिकै पनि हुन सक्छौँ होइन। भोलिका दिनहरूमा दुई चारवटा हन्डर ठक्कर खाइसकेपछि त फेरि अनि मान्छेले त पुरानै थाकथलो सम्झिने हो हैन, पुरानै ठाउँलाई चाहिँ निरन्तर त्यो याद गरिरहने हो। त्यो चेत चाहिँ पक्का पनि आउँछ भन्ने लाग्छ मलाई चाहिँ।
ए, त्यसै उहाँको आफ्नै उम्मेदवार डाक्टर कृष्णराज पन्त हुनुहुन्छ।
हजुर।
पोजिसन के होला उहाँको?
अब
तपाईँको त फर्स्ट भन्नै पर्यो, अब तपाईँ त फर्स्ट नै हुनुभयो होला मानौँ।
उहाँ पनि राजनीति गरेर हिँडेको पात्रै हो हैन। त्यस अर्थमा ठ्याक्कै यसो होला भनेर भन्न सक्ने अवस्था चाहिँ देखिँदैन, किनभने पहिलो होला कि दोस्रो होला कि भन्ने ठाउँमा मैले चाहिँ देख्दिनँ व्यक्तिगत रूपमा हैन। तर उहाँहरूको सङ्गठन त्यस्तो चलायमान सङ्गठन पनि छैन, किनभने कम्युनिस्ट पार्टीले सङ्गठन मार्फत जनताको घर दैलोमा पुगेर भोट लिने हो हैन। सङ्गठन अलि कमजोर भएका कारणले पनि त्यस्तो खासै उल्लेख्य अवस्थामा अलि माथि आउनु होला भन्ने चाहिँ मलाई लाग्दैन।
हुन त मैले तपाईँसँग नसोद्धा पनि हुने हो यो प्रश्न, तपाईँले उत्तर तपाईँको आफ्नो अधिकारको कुरा भयो, म उहाँलाई नै सोध्नेछु। सुरेन्द्र पाण्डेको प्रसङ्ग निकालेको मैले। महाधिवेशनमा सुरेन्द्र पाण्डेले अर्को टिमबाट उम्मेदवारी दिएको कारण क्षेत्र नम्बर 1 मा असर गर्छ चुनावमा, अथवा सुरेन्द्र पाण्डेको साथ रहँदैन भनेर भन्छन् नि,
त्यो गलत हो।
हो?
सुरेन्द्र पाण्डे एउटा चुनावमा उम्मेदवार हुँदा या नहुँदा उहाँले त्यो चिज चाहिँ त्यहाँ म उम्मेदवार भइन भनेर त्यो किसिमको हठ प्रदर्शन गर्नुहुन्न, किनभने उहाँ नेता हो, नेकपा एमालेको नेता हो। उहाँ अहिले त अब उहाँ निवर्तमान हुनुभयो होइन, यो क्षेत्रको त उहाँ त राम्रो नेता हो नि त, एमालेको केन्द्रीय उपाध्यक्षसम्म भइसक्नु भएको पात्र। अनि त्यसपछि उहाँबाट यदि त्यस्तो हुने भए अस्ति नोमिनेसनको दिन त दाबाजीलाई लिएर सबैभन्दा अघिल्लो लाइनमा त सुरेन्द्र पाण्डे नै उभिनु भएको थियो त। सुरेन्द्र पाण्डे नआउन सक्नुहुन्थ्यो नि त, मेरो यो काम छ भनेर बस्न सक्नुहुन्थ्यो नि त। तर उहाँलाई के छ भने मैले पाऊँ या नपाऊँ, मेरो चाहना होस् या नहोस्, तर नेकपा एमाले जो उठाउँछ त्यसलाई जिताउनै पर्छ भन्ने उद्देश्यका साथ उहाँ आउनुभएको छ। हेर्दै जानु होला, अब निर्वाचनमा पनि उहाँ आएर घर दैलोमा पनि हिँड्नुहुन्छ मजासँग। उहाँले कमरेड दावा लामालाई जिताएर फेरि देखाइदिनुहुन्छ। हामीले चाहिँ यो विश्वास गरेका छौँ।
ल, अब म दावा दोर्जे लामाजीसँगको अन्तर्वार्तामा पनि उहाँलाई सोध्छु, दावा दोर्जे लामाले जित्नुपर्ने विगतका कुरा र जित्नुपर्ने अहिलेको कुरा के छन् र उहाँले जित्नुपर्ने?
दावा लामाले यो क्षेत्रमा धेरै राम्रा कामहरू गर्नुभएको छ। उहाँ मन्त्री हुँदाखेरि अहिले मैले तपाईँलाई भने त्यो मानव र वन्यजन्तु बिचको द्वन्द्व व्यवस्थापन, कङ्क्रिट वाल निर्माण, कृषिको यान्त्रिकरणका विषयहरू, विशेष गरेर उत्तराखण्डको बाटो डडुवादेखि तपाईँको बसेनीसम्मको बाटो उहाँकै नेतृत्वमा भएको हो, उहीँ हुँदाखेरि भएको हो हैन। तपाईँको यी कोल्ड स्टोरहरू निर्माण गर्ने काम उहाँकै काम बेलामा भएको हो। र विशेष गरेर यो वीरेन्द्रनगरमा एउटा चक्लेट फ्याक्ट्री राख्ने काम पनि उहाँकै पालामा भएको थियो। तर पछि सरकार फेरबदल भयो र त्यसपछि त्यो चिज अलि विन्यासतिर गयो हैन, त्यो चिज अगाडि बढ्न सकेन। भनेपछि धेरै ठाउँमा पार्कहरू बुढाबुढीहरूलाई, बालबालिकाहरूलाई तपाईँको खेल्नका लागि पार्कहरू, उद्यानहरूको निर्माणहरू भएका छन्। किसानलाई लक्षित गरेर तपाईँको चिलिङ भ्याटहरू, दर्जनौँ चिलिङ भ्याटहरू राखिएका छन्, धेरैवटा जिल्लामा राखिएको छ। र सिँचाइका डिप बोरिङहरू भए हैन, अनि तपाईँको यो दानाको उद्योगहरू भए, हरेक क्षेत्रमा उहाँ जुन कृषि मन्त्रीका हिसाबले उपस्थिति जनाउनु भएको थियो त्यो मन्त्रालय अन्तर्गतबाट जनतालाई दिनुपर्ने सेवा प्रवाहमा कहीँ पनि कन्जुस्याइ भएको छैन। त्यसो भएर विगतमा त्यति राम्रा काम गरेको पात्र फेरि जनताले कसरी रुचाउँदैनन् भनेर भनिराख्ने, पक्का पनि रुचाउनुहुन्छ। आखिरमा जनतालाई चाहिएको त यहाँको विकास हो, दिगो विकास नै हो। जस्तो विगतका निर्वाचनमा एमाले यहाँबाट हारेर के अवस्थामा गयो त नि, यहाँको तपाईँको विकास निर्माणको काम त 10-15 वर्ष पछाडि धकेलियो त। त्यसो भएर त्यो चिजलाई निरन्तरता दिनका लागि पनि फेरि दावा लामा आउनुहुन्छ। दावा लामा आइसकेपछि यहाँका किसानका विषयहरू हुन्, यहाँका हरेक विषयहरू, त्यो विषयहरूलाई दावा लामाले राम्रोसँग मिट गर्ने गरेर आउनुहुन्छ। र अझ हामीले त के पनि भनिरहेका छौँ भने यो पूर्वी चितवन भनेको एउटा उर्वरा भूमि हो। यो उर्वरा भूमिमा यहाँ जल र जमिनको तादातम्य मिलाउन सक्यो भने यहाँ चाहिँ उत्पादन दोब्बर गर्न सकिन्छ।
तपाईँले यति धेरै सैद्धान्तिक कुरा गरेर घोषणापत्र जे जे छापे पनि मान्छेले भोट त फेरि लहरकै भरमा हाल्नु हुँदो रहेछ नि त होइन? त्यो भनेको यहाँहरूसँग फ्रस्ट्रेसन भएर त होला।
होइन, यस्तो छ, अहिले केही युवाहरू जो यो विदेशिनी क्रमहरू चलेको छ, यो विदेशिनी क्रम चलिसकेपछि युवाहरूले रोजगार पाएनन्, युवा चाहिँ रोजगारी स्वरोजगार हुन सकेनन् भन्ने मूल मुद्दाले अलिकति केही हावाहरू फैल्याएको छ। तर यही चिजलाई पनि जस्तो दावा लामाले कमिटमेन्टै गर्नुभएको छ त, तपाईँको जसरी पनि युवा रोजगारलाई म पहिलो प्रायोरिटीमा राख्नेछु, किनभने यहाँ रहेका विद्यालयहरू हामी अलि पुरानो ढङ्गले विद्यालयहरू सञ्चालन गरिरहेका छौँ। यहाँ रहेका विद्यालयहरू जे जति छन् त्यसमा त्यसलाई नै स्तरोन्नति गर्ने वा नयाँ प्रकारका तपाईँको पाठशालाहरू विद्यालयहरू खोलेर प्राविधिक विद्यालयहरू यहाँ ल्याउने र त्यो प्राविधिक विद्यालयमा तपाईँको यहाँका युवा युवतीहरूलाई सुरुदेखि नै विद्यालयको प्राङ्गणमा छिरिसकेपछि अब चाहिँ हामी यो विषय पढेर उद्यमी बन्न पाउँछौँ है भन्ने किसिमको एउटा आभास दिनका लागि पनि प्रशस्त मात्रामा प्राविधिक विद्यालयहरू खोल्ने र त्यो विद्यालय मार्फत यहाँको तपाईँको रोजगारको विषयलाई हल गर्ने, युवाहरूलाई त्यहीँ समाहित गर्ने र विदेशीका युवाहरूलाई पनि होइन है आफ्नै देशमा गएर तपाईँको त्यहीँ पढ्दाखेरिमा यदि स्वरोजगार आफै बन्न सकिन्छ भने किन विदेशी नै भन्ने उहाँहरूलाई पनि त्यो सोच आउला। आइसकेपछि त स्वाभाविक ढङ्गले विदेश जाने क्रम पनि बिस्तारै कम हुँदै जान्छ र यहीँ तपाईँको रोजगारी, यहीँ पठन पाठन, यहीँ रोजगारी प्राप्त गरिसकेपछि त त्यो नवयुवाहरू पनि विदेशी क्रम पनि रहँदैन र यहीँ रोजगार पाइन्छ। फेरि पनि नेकपा एमाले विगतदेखि यहाँसम्म आउँदाखेरि राष्ट्रिय स्तरमा गरेका योगदानहरू, विकास निर्माणका कामहरू हुन् या यहाँका बाटाका पुल पुलेसाहरू हुन्, तपाईँको ढलेको त्यत्रा ऊहरू संरचनाहरू उठाएरै छाड्यो, त्यो नेकपा एमालेकै नेतृत्वमा भएको थियो होइन। तपाईँको यो राष्ट्र सुरुङ मार्गमा प्रवेश गर्यो, नेकपा एमालेकै नेतृत्वमा भएको थियो। यहाँका बुढाबुढीहरूले फेरि अहिले पनि नेकपा एमालेको सूर्य चिन्है सम्झेर बस्नुभएको छ, किनभने यहाँ त तपाईँको ती बुढाबुढीहरूलाई पहिला त एउटा उखान थियो नि त, कम्युनिस्ट आयो भने त बुढाबुढीलाई सिद्ध्याउँछ यसले, ठुलो उसमा भात पकाएर खानुपर्छ अरे, त्यस भएर यसले चाहिँ बुढाबुढीलाई चाहिँ हेप्छ यो पार्टीले भन्ने थियो। आखिरमा त्यही उसलाई वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता लागू गर्यो होइन। धेरै चिजहरू छन्।
हुन्छ, हामी फेरि अरू अरू बहसमा कुरा गर्नेछौँ। आजलाई हामीले यो चुनाव केन्द्रित क्षेत्र नम्बर 1 केन्द्रित कुराकानी गऱ्यौँ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ र शुभकामना पनि।
हस् हस्, नमस्कार। ल।
चुनाव चौतारी आजलाई यति नै। अर्को श्रृङ्खलामा हामी फेरि तपाईँसँग भेटघाट गर्नेछौँ। नमस्कार।